पाइरहेको छैन है। मलाई यस्तो गर्मी भएको छ, भिडियो खिच्नु भएको छ कि मलाई त।
Three, action.
हावाले हान्दैछ, आज त बिरामी नै हुन्छ जस्तो फिल।
हाम्रो सम्पूर्ण सुटिङ पनि सकिएको छ।
हजुरहरूसँग छिट्टै नै भेट्नलाई हामी एकदम आतुरी छौँ। सो र तल ब्याक हुन्छौँ, फर्किँदै गरेको अब।
आयो दिदी।
कट। के अरे?
पनि पाइन्छ पट पट।
ए अँ।
जय बनफुल। एकदमै राम्रो गर्नुभएको छ मेरो भाइ लप्साङले। बधाई।
दिल खुस आजबाट सक्यो। Hi, good morning everyone. Welcome to another vlog. आज चाहिँ हाम्रो बनफुल फिल्मको गीतको सुटिङको डे टू भ्लग। डे टूको भ्लग चाहिँ हामी यो मार्फाबाट अब माथि जाने कुरा हुँदैछ, तर कुन ठाउँ जान्छ, कता जान्छ त्यो चाहिँ मलाई थाहा भएन। सो let's see है, कता कता पुग्छ अनि आजको दिन कुन कुन ठाउँमा सुट हुन्छ, म सबै क्याच गर्ने कोसिस गर्नेछु। हजुरहरू चाहिँ मेरो भ्लग हेरेर अन्तिमसम्म इन्जोय लिनुहोला। अन the way Muktinath, हाम्रो यात्रा मुक्तिनाथतिर जारी छ है। यस्तो हिजो बेलुका हिउँ परेर आमा, बिहान त ओ my God, मलाई त कस्तो एकदम होइन विदेशतिर जस्तो फिल भइरहेको छ। यति राम्रो अनि यति सफा, यति सुन्दर ठाउँ है। वाउ, कस्तो दामी। हेलो, तपाईँहरूलाई कस्तो फिल भइरहेको छ? कतिको जाडो भइरह?
मलाई देख्ने आउनु भएको छ।
म त सिरकभित्र बसे जस्तो फिल भइरह। खुट्टा चाहिँ चिसो भइरह, खुट्टा चाहिँ चिसो भयो मेरो। अनि अरू त सब तातो छ। तल अरे डबल तिरपल पारेर आएको छु यो मुनि, अनि माथि डबल डबल ज्याकेट लगाएको छु। पहिला सेल्फी डाँडातिर जानेछौँ अनि त्यसपछि त्यहाँबाट चाहिँ कता कता पुगिन्छ I don't know. Wow, कस्तो राम्रो। वाउ। यति बेला हामी मुस्ताङको सेल्फी डाँडा आइपुगिसकेका छौँ र मेरो ड्रेस चाहिँ यस्तो छ, यसले गर्दा म हिँड्न पाइरहेको छैन है। अरू ठाउँमा उभिएको उभि हुनुपर्ने छ। अनि उहाँ सबैजना भिडियो खिच्नमा बिजी हुनुहुन्छ। काठमाडौँदेखि हामी जोमसोममा यहाँ जय बनफुलको सुटिङको सिलसिलामा आइपुग्यो। आमामा, यहाँ अब हाम्रो क्यामेरा ओपन पूजाको लागि रेडी गर्दै हुनुहुन्छ। आमामा, हेलो, चस्मा लाउनु पर्ने रहेछ। Hello, hi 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 hi.
कस्तो टाइपले गर्ने रे?
कुनलाई? हिरोलाई? त्यो लट्ठीहरू
ल भयो भयो।
म यहाँ हामी घोडा चढ्न लाग्यो है। हजुर यो भन्छ त, हजुर यो भन्छ त। मलाई यस्तो गर्मी भएको छ, फर्स्ट टाइम लगाएको यस्तो लुगा, लाज लाज लागेर। लाग्दैन लाग्दैन।
लु जा, जाडोमा अब हिँड यसरी। दिदी।
अर्को त घोडा चढे हामीले।
मौसम दाई। ल ल आयो दिदी।
होइन सर, मैले यो रोडको बाटो नदेखाउँ भनेको के।
सर आउनु नि सर, यहाँ आउनु नि sir frame.
Hold, cross, correct correct. ल, अनि त्यसमा जहिले पनि पछाडिको लिपसिङ तिमीले उठाउनुपर्छ।
मलाई यहाँ गाह्रो छ हौ। यसरी उज्यालेर हिँड्नुपर्ने भएको छ है लुगा। अनि कस्तो गाह्रो भइरहेछ मलाई, गाली गर्यो। छिटो छिटो आऊ रे, छिटो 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 छिटो। लुगा पनि यस्तो छ। लुगा फेरि च्यात्यो भने बर्बाद हुन्छ न हेरेको क्या, काँडै काँडो रहेछ।
दिदी उडाउन लाग्यो, हावाले त पछाडि पछाडि धकेल्छ त। दाइलाई त उडाएर तलतिर पुऱ्याएको। कसो मैले त 12 बजेको हावादेखि चल्दो रहेछ। पछाडि पछाडि धकेल्दो रहेछ। ओइ, ओइ। जाडोले कठै पुऱ्याइरह्यो यता हिरो नि। यता हिरो दाइ।
हाम्रो यहाँ यसरी सुट चलिरहेको छ है। यस्तो हावा चलिरहेछ अहिले। उताबाट हुन्छ अनि
ल एकचोटि, यो ठिक छ सर, यो ठिक छ।
हुनुहुन्छ।
ल, okay, ready, 1 2 3 action.
हामी चाहिँ यो सेल्फी डाँडाको सुटिङ सकेर अब कुन ठाउँ जान लाग्दा हामी?
गुरु।
गुरुजी कुन ठाउँ जाने?
ओ गुरुजी।
हजुर।
के भने?
अब हामी तलतिर जान लागेको छौँ, तर कुन ठाउँ जान्छ त्यो चाहिँ थाहा छैन है। यहीँ राखिदिन्छु मेरो ब्याग पनि। अनि आजको अहिले यो 12 बजेको डाँडाको सुटले चाहिँ मलाई एकदम चिसो लागिसक्यो, नाकबाट पुरा पानी बगिसकेको छ। एकदम यति हावाले हानेछ, यति हावाले हानेछ, अझ त बिरामी नै हुन्छ जस्तो फिल भइरह। अब बेलुका गएर मजाले तातो पानी पिउनुपर्छ। सबैजना यस्तो जागेर म चाहिँ रेड ड्रेसले त गर्ने गरेँ नि। देखिरहनु भएको जुन माथि जाने बाटो छ त्यो चाहिँ मुक्तिनाथ जाने बाटो रे। अब हामी यहाँबाट तल ब्याक हुनेछौँ। यहाँबाट कति मिनट लाग्छ दाइ के अरे मुक्तिनाथ पुग्नलाई?
यहाँबाट?
हजुर।
त्यहाँ पुग्न 15 मिनट यहाँबाट।
हो, कति नजिक रहेछ त।
जहाँ अहिले खान्छ त्यहीँ बस्ने।
यो हो कागबेनी। अब हामी यहाँबाट माथि छुसाङतर्फ जाँदैछौँ।
आज छुसाङ बस्ने?
यो चाहिँ कागबेनी। यो हो छुसाङ। हामी छुसाङबाट माथि जाँदैछौँ। दाइ, हामी कुन ठाउँले अब जाने ठाउँ?
हामी यहाँ
मुस्ताङ गेट, यो चाहिँ छुसाङमा पर्छ। यो चाहिँ लोवर मुस्ताङको एरियामा सबसे लास्ट चाहिँ यहीँ हो। अब यहाँबाट माथि चाहिँ अप्पर मुस्ताङ।
अब हामी अप्पर मुस्ताङतिर जाँदैछौँ है त। अब हाम्रो सुट यो कुनामा गर्न जाने रे। यस्तो हावा आएछ।
त्यताबाट अलि अप्ठ्यारो छ क्या त।
सर।
सरी, यस्तो छ है ठाउँ। यति हावा चलिरहेछ कि अहिले है, हावाले गर्नै गरेछ। हाम्रो यहाँ छुसाङ गाउँमा सुट सकेर अब हाम्रो यात्रा जोमसोमतिर फर्किँदैछ र आजको हाम्रो बसाइ जहाँसम्म लाग्छ मलाई जोमसोममै हुनसक्छ है, तर थाहा चाहिँ छैन, फिक्स छैन, तर पनि हुनसक्छ। एकदम मलाई चाहिँ त्यो माथि हिँड्दा खुट्टा खालि कस्तो गाह्रो भएको थियो। अरू त अरू सबै ठिकै गाह्रो थियो, हावाहरू एकदम चलिरहेको थियो। खाली खुट्टामा पुलमाथि दौडिँदा चाहिँ एकदम गाह्रो भइरहेको थियो है। म हजुरहरूले अब यहाँ हामी कागबेनी आइपुग्यो। ए, छुसाङ गाउँमै रहेछ। तपाईँहरूलाई छुसाङ गाउँ देखाउँछु है त। यो हो छुसाङ गाउँ। हामी सुट सकेर फर्किँदै गरेको अवस्था हजुरहरूले देख्न सक्नुहुनेछ। यस्तो राम्रो सुन्दर दृश्य मुस्ताङ जिल्लाको। मैले जति पनि अहिलेसम्म घुमेको अनि सुटिङको सिलसिलामा जता जता पुगे पनि सबसे बेस्ट मलाई मन परेको ठाउँ भनेको चाहिँ मुस्ताङ लाग्यो है। म पछि फेरि घुम्न आउनेछु। Hello, good morning everyone. हामी चाहिँ यति बेला यता दुम्बा लेक आइपुगिसकेका छौँ टिमै, र एकदम चिसो चिसो भइरहेको छ है। यसमा तातो कफी खान पाए त है, ब्ल्याक कफी कस्तो हुन्थ्यो होला भन्ने मलाई लागिरहेछ है। एकदम चिसो हावा छ। पानीपुरी चटपट, पानीपुरी चटपट यहाँ पट पट पनि पाइन्छ, पट पट पनि। भित्र पसल रहेछ।
13 जना, हामी 11, 2 जना दाजुभाइ।
गयो उतै उतै हेर्न जान्छु। जाडो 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 दिदी, कतिको तातो गर्मी भइरहेछ। हजुरहरूले देख्न सक्नुहुनेछ, यो रहेको छ मुस्ताङको दुम्बा लेक। अनि यहाँ हुनुहुन्छ मेरो आदरणीय तिनवटा दाजुहरू। अनि ठिकै रहेछ, खासै त्यस्तो ठुलो चाहिँ नरहेछ। मैले फोटोहरूमा चाहिँ एकदम ठुलो ठुलो देखिरहेको थिएँ यताल, तर सानै रहेछ है। चिसो हावामा।
हाम्रो हिरोइन बहिनी तनिषा गुरुङ छ्याजालो।
छ्याजालो।
जस्तो देखाएको छ त।
को जस्तो रे?
भोटिनी जस्तो देखिरहेको छ त।
I am Lekali Bhotini चु। एकछिन आएको ताप्नु पर्छ। यस्तो तातो। ए, भित्र पोलिदिउँ जस्तो फिल भयो त। हिउँ परिरहेछ माथि माथि चाहिँ। दिदी आउनु है आगो ताप्न।
छातीमा टाँस्यो, केटालाई हेर।
आँखा एकछिन आँखा पोल्यो।
ए अँ।
हजुरहरूले देख्न सक्नुहुनेछ यति बेला मार्फा, न न न मार्फा होइन, यो चाहिँ दुम्बा लेक। दुम्बा लेकमा चाहिँ यति धेरै पानी परिरहेको छ है। त्यस कारणले गर्दा हामीले अझ एउटा सर्ट लिन बाँकी थियो, त्यो चाहिँ लिन पाएन। अब हामी मार्फा गाउँतिर लाग्छौँ हाम्रो यात्रा। अनि यता हाम्रो टिम यस्तो गर्दै हुनुहुन्छ। आमामा हेर्नु त यस्तो जाडो। अनि मैले चाहिँ पुरा यस्तो लगाएको छु, अघि डेन्जर हावाले ठिकै नि त। अब म यता
कस्तो छिटो लग्लाको।
वेट, एकैछिन ल, मेरो फेरि बिचोक छ त हो गाइज। ल
उसको त स्ट्यान्ड पनि भेट्न नआउने।
आइ एकछिन है।
स्ट्यान्ड पनि भेट्न नआउने त स्ट्यान्ड पनि त अब यत्रोमा पानी पऱ्यो भने त गाह्रो हुन्छ।
हस्, thank you. यस्तो छ, पानी परेछ, अरू आउँदैछ, म चाहिँ भागेर आएको टिकटक बनाउनलाई। हाम्रो टिम मुस्ताङबाट ब्याक टु पोखरा, किनभने यहाँ चाहिँ एकदम पानी परेको परेछ। भर्खर मात्र हामी चाहिँ यहाँ मार्फा गाउँमा खाना खाएर अब फर्किँदैछौँ। अब पोखरामा गएर सुट हुन्छ होला है बाँकी भाग चाहिँ। हिजो चाहिँ एकदम राम्रो मौसम थियो अनि हाम्रो काम पनि राम्रो भयो, तर आज चाहिँ सोचे जस्तो भएन। जे होस्, हामी बिहानै गएर दुम्बा लेकमा चाहिँ अब अलि राम्रो नै भयो भनौँ त। त्यसपछि चाहिँ जस्तो भएन। यस्तो पानी परिरहेको छ।
पोखरा कतिको आउँछ? पछि त्यो भए देखिन्न नि दाइ।
त्यो पनि हो।
उता छैन है दाइ फेरि।
त्यहीँ गयो भने ब्याकलाइट पाउँछ त्यहीँ।
त्यहीँ?
त्यहीँ जाने हो।
लाइटलाई त टेन्सन नलिनु कि यत्रो गाडी त होला नि।
लगाएर ओए त्यो पिरोलाई हातमा यसरी लिनु त, त्यो खोल्नु, पिरो खोल्नु।
नरेश दाइ, भयो, त्यो छोडिदिनु, छोडिदिनु। ए भाइ, त्यो छोडिदिनु भाइ।
लगाऊ है, यसरी पिरो लगाऊ।
राख्नु त, राख्नु त, राख्नु त।
ल ओके, फाइनली हाम्रो चलचित्र वनफुलको यो गीत हामीले आज धेरै चुनौती, प्राकृतिक रूपमा हामीलाई चाहिँ पानीले जति समस्या देखा परे पनि मुस्ताङदेखिको हाम्रो यात्रा आज पोखरामा आएर चाहिँ एन्डिङ भएको छ। यति बेला रातिको लगभग 12 बजिरहेको छ। हाम्रो गीत चाहिँ फाइनली कम्प्लिटली सकिएको म एज अ डान्स डिरेक्टरको तर्फबाट घोषणा गर्दै समग्र चलचित्रको सिनहरू पनि सायद ओभर नै भएको जस्तो लाग्छ मलाई। यसको लागि हाम्रो अग्रज, हाम्रो गुरु, हामी सबैको चाहिँ अभिभावक आदरणीय यस चलचित्रका डिरेक्टर जनक गुरुङ दाईलाई समग्र चलचित्रको बारेमा सँगसँगै मेरो तर्फबाट मैले गीतलाई यहीँ प्याकअप गरेको घोषणा गर्दछु। धन्यवाद। जय वनफुल।
जय वनफुल।
सम्पूर्णमा नमस्कार। चलचित्र वनफुल हामीले सिनको सुटिङ चाहिँ माघको 26-27मा सिद्धाइसकेको छौँ। र यो चलचित्रको सुटिङ चाहिँ मेरै ससुराली गाउँ डाँडथोमा भएको थियो र मैले सक्दो राम्रो बनाउने कोसिस गरेको छु र मेरो इन्टायर टिमले पनि एकदमै मिहिनेत गर्नुभएको छ, कलाकार साथीहरूले पनि एकदमै मिहिनेत गर्नुभएको छ। र यो चलचित्र सुटिङ गरेर हामीले एडिट पनि सक्यौँ, डबिङ पनि सक्यौँ। यो वेदरको कारणले हामीले गानालाई चाहिँ अलिक पछि गर्ने भन्ने कुरा थियो र अहिले फिल्म मिक्सिङ हुँदैछ र यो गाना हामीले अस्ति 22 गते आएर चाहिँ जोमसोम गएर चाहिँ यो मौसमसँग लड्दै पनि आज सिद्धाएको छ। एकदमै राम्रो गर्नुभएको छ मेरो भाइ लप्साङले। एकदमै धन्यवाद मेरो भाइ है। हामी सबै यसरी नै टिम मिलेर चाहिँ चलचित्र वनफुललाई चाहिँ एकदम उत्कृष्ट बनाएर दर्शक सामु ल्याउने सोच छ। सायद हामी सफल हुन्छौँ होला। र यो रातमा पनि यति खटेर मेरो क्यामेराम्यान भाइले पनि एकदमै साथ के अरे राम्रो गरिदिनु भएको छ, लाइटको भाइहरू र कहिले पनि बिर्सिनु नसक्ने हाम्रो नरेश, मेरो जिग्री दोस्त, जति बेला पनि गुरुसँग बिहानदेखि लिएर बेलुकैसम्म साथ दिने नरेश भाइ, मेरो साली हिरोनीले पनि एकदमै दुःख गर्नुभएको छ भाइ। अब मौसम भाइको त कुरा गरिसाध्य नै छैन र निरन्तर चलचित्रमा साथ दिनुहुने मेरो निर्माता जेनिसा गुरुङले पनि एकदमै दिनुभएको छ यस्तो चिसोमा पनि आएर। उहाँको श्रीमानलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु र लिलु साली पनि जोडिनु भएको छ यस चलचित्रमा। अब यो चलचित्र हामी वैशाखको अन्त्यतिर चाहिँ हामी रिलिज गर्ने सोच बनाएको छौँ। हाम्रो मिहिनेतलाई दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। धन्यवाद।
ओके, अनि सँगसँगै मैले अर्को कुरा भनिहालेँ। अब यो गीतको दौरानमा अब दाइसँग म धेरै पछि जोइन भएँ र यो गीतको दौरानमा फेरि पनि दाईको चाहिँ एउटा मायाले म फेरि जोइन हुन पाएँ र स्पेसली खेम सरसँग हामी थुप्रै चलचित्रहरूमा काम गऱ्यौँ। धेरै वर्षपछि खेम सरसँग पनि जोइन हुन पाएँ। एकदमै मलाई एकदमै मनपर्ने मान्छे होइन, सिनेमाटोग्राफर। अनि स्पेसली सरको चाहिँ यति ठुलो प्रोजेक्ट, यति ठुलो इम्पोर्टेन्ट काम चाहिँ वास्तवमा थियो र पनि सरले फेरि यो समयलाई बुझिदिएर र मैले पनि फेरि गीतलाई भोलि एक दिन सार्दाखेरि कति धेरै खर्चहरू होइन, कति धेरै म्यानेजमेन्ट, सबैको टाइमिङ त्यस्तै, बिचरा सरको कैयौँ यत्रो ठुलो चाहिँ एउटा ड्रिम प्रोजेक्ट, अनि त्यसको लागि पनि हामीले एनी how सघाउनुपर्छ भनेर पानी पर्दै गरेको बावजुदमा पनि हामीले प्रयास गऱ्यौँ। समग्रमा गीत राम्रै बनेको छ भन्ने मैले चाहिँ एकदमै म पूर्ण विश्वास छु। र इन्टायर टिम हाम्रो स्पेसली अब डाइरेक्टर साहब भइहाल्यो, प्रोड्युसर साहब भइहाल्यो, अनि हाम्रो चाहिँ खेम सर सिनेमाटोग्राफर, उहाँ आफैमा डिरेक्टर हुनुहुन्छ। अनि अर्को कुरा मौसम सर होइन, जोनिसा बहिनीसँग मेरो चाहिँ यो सेकेन्ड टाइम होला सायद फ्रेममा, थर्डमा। अनि एकदम प्यारो प्यारो मान्छेहरू हाम्रो चाहिँ अब नरेश दाई होइन, अनि हाम्रो विजय भाइ होइन, अनि हाम्रो चाहिँ अब हाम्रो बहिनी होइन, मेरो असिस्टेन्ट कोरियोग्राफर अमृत भाइ, अनि स्पेसली हाम्रो सुरज भाइ कता जानुभयो, सुरज र दिल होइन, अनि मेरो छोरो राजेश, अनि अब हाम्रो सर भइहाल्नुभयो, लिलु बहिनी पनि लास्ट टाइम जोडिहाल्नुभयो, अनि यता चाहिँ तृष्णा बहिनी। जति पनि गाडीमा आउँदाखेरि रमाइलो गर्दै के के बोलियो होइन, त्यो सबै कुराहरूलाई यहीँ राखेर राम्रो कुराहरूलाई लिएर जानु होला। फेरि भविष्यमा हामी पनि समग्रमा फेरि जोइन हुनेछौँ। मैले पनि एउटा मुभीको तयारी गर्दैछु भन्दै फेरि पनि हामी सबै मिलेर बनफुललाई चाहिँ भव्य सफलताको लागि हामीले जोरदार प्रयास गर्नुपर्छ भन्दै सबैजनालाई वान सेकेन्ड जय बनफुल। ल thank you sir.
बधाई छ सबैजनालाई।
Thank you. ल नरेश सर।
ओके ल फाइनली भ्याइयो।
भिडियोमा आयो क्या टोपी खसेको यार।
होइन, भिडियोमा नआउने गरिदिएको।
दिल खुस आजबाट सक्यो। अब एकचोटि वैशाख महिनामा भेट हुनेछ। छोरी बहुत हमारा।